म त नेताहरूले मात्रै लुट्या भनेर सोच्छु, कहाँ हुनु नि?
होइन नि दिदी, त्यो त जनताहरू पनि हामी पनि सिम्पल सिम्पल कुराहरू क्या, जस्तै
सुन्नु न, तपाईँको 35 रुपियाँको एमआरपी लेखेको पानीलाई 100मा बेचिरहेको रहेछ थकाली भान्साघरले।
ए
अँ, थकाली भन्नेले।
हो, म एउटा हामी
अनि उहाँलाई मैले एक दिन भिडियो बनाएर अनि उहाँको म्यानेजरलाई के भनेको भने तपाईँले यो रङ गरिरहनु भएको छ है, 35 रुपियाँको, ल धेरै तपाईँलाई एकदम 5 स्टारको होटल होइन, एक तल्लाको हो है, एक तल्लाको होटलमा तपाईँ रेस्टुरेन्टमा तपाईँलाई एकदमै नाफा चाहिएको हो भने 40 रुपियाँ पनि बेच्नुहोस् होइन, it's okay. त्यस्तो मानवता नभएको नि होइन कि आशिका तामाङ त्यस्तो पनि छैन।
धेरै
अनि मैले भने होइन 35 रुपियाँ नि 40 रुपियाँ भने होइन हाम्रो त यही हो भने त्यस्तो चाहिँ हुँदैन नि। म्यानेजर पनि उस्तै फेरि, अनि त्यस्तो त हुँदैन नि, हाम्रोमा हुँदैन अरे, कसकोमा हुन्छ त होइन, कसकोमा हुन्छ त, कसकोमा हुन्छ त म्यानेजरज्यू?
एक्ज्याक्टली।
भोलिदेखि चाहिँ हुनु पर्यो भनेको उहाँले हुन्छ हुन्छ ल ल जस्तो टाउको हल्ला जस्तो अलिकता हुन्छ नि एकछिनलाई जस्ट लाइक त्यस्तो भन्नु पठाइदिनु भयो।
अलिकति पठाइदिनुलाई मात्र एग्री गरे जस्तो।
अनि त्यसपछि गएर त्यो भएर म फर्केँ। अनि त्यो भिडियो मैले मिडिया त्यो चाहिँ म किन अपडेट गर्छु भन्दाखेरि चाहिँ मैले मेरो फेसबुक छ पेज, त्यो पेजमा मैले किन अपलोड गर्छु भन्दाखेरि चाहिँ मैले कुनै पनि मेरो व्यक्तिगत कुराहरू मैले एक दुईवटा कहिले कहिले जर्मनतिर घुम्न गयो भने मैले राखेर त्यो एकदम रेयर केस हो क्या, नत्र भने मैले यही समाजमा भएको कुरा कामको कुरा मात्रै म अपडेट दिइरहन्छु, ताकि मैले एउटा भिडियो राख्दाखेरि मिलियनले हेर्छ, युवा तपाईँलाई थाहा भएकै कुरा हो होइन।
हजुर हजुर, हो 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 हो, कामकै बारे मात्रहरूले हाल्नु। एक्ज्याक्टली, हो हो, युवाहरू स्योर स्योर दिदी, त्यो त अफकोर्स।
अनि त्यसपछि गएर कति धेरै जनचेतना पुग्छ होला जस्तो लाग्छ कि मेरो उपलब्धि भनेको त्यही हो।